यो ठाउँमा रक्सी लिन गइरहेको छु आज। यो रक्सी, ओके, यो त खतरा रक्सी रहेछ। अब यो रक्सी आज जाडोको बेलामा के नामको रहेछ यो रक्सी? के?
किन्डज माराउलाई।
ओके, यो अलि अप्ठ्यारो रहेछ साथीहरू पढ्नलाई पनि।
किन्डज।
ओके साथीहरू, लाइफमा तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने सबै रक्सी चाहिँ खानु होइन, एकदमै झ्याप जड्या जेसुकै बनाइ नै हुन्छ, तर यो रक्सी खाने चाहिँ जाने चाहिँ नबन्नु है। यो रक्सीलाई $14,699 छ भने चाहिँ यो रक्सी हेर्नु त यहाँ कत्रो छ। ओके, हामी चाहिँ रक्सीको लागि टोटल वाइन जाँदैछु। एकदमै चिसो चिसो मौसमको लागि छुट्टीको दिनमा टक्क लाएर एक सर्ट खानै पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ रक्सी पसल खोजिरहेको छु। रक्सी पसल चाहिँ अब तपाईँलाई एकचोटि अमेरिकामा चाहिँ रक्सी कस्तो कस्तो पाउँछ म देखाउन गइरहेको छु। हेर्नु होला, तपाईँलाई कुन ब्रान्ड मनपर्छ मसँग यसो सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल हामी यो ठाउँमा चाहिँ सबै एकदमै सस्तोमा रक्सी पाउँछ। हामी यो ठाउँमा रक्सी किन्नलाई गइरहेको छु है। यो भित्र चाहिँ जो पस्छ नि, हामी यो ठाउँमा रक्सी लिन गइरहेको छु आज। ओके, यो भित्र जो जो जान्छ त्यो सबै रक्सी लिने मान्छे मात्रै हो। टोटल वाइनभित्र हामी छिरेका छौँ। यो भित्र रक्सीको लागि है हाम्रो। अब रक्सी के के पाउँछ भन्ने कुरा चाहिँ म देखाउँछु, आउनुहोस् साथीहरू। यो ठाउँ हाई हाई। रक्सी सबै कुरा हेर्दै जाऊँ। यो वाइन सबै वाइन भयो, रक्सी वाइन जानु यसो रक्सी हेर्दै जाऊँ बुवा। अब रक्सी त खानु पर्यो। हामी यहाँ रक्सी चाहिँ हेर्न आएर छु। रक्सी कहाँ पाउँछ भने हामी चाहिँ एउटा रक्सी नै रक्सी, जता गए पनि रक्सी नै रक्सी छ। अब यो रक्सी लिन लागिरहेको छु। तपाईँहरू टक्क रक्सी अब कुन रक्सी किन्ने हो अब हेर्नु पर्यो है। हामी चाहिँ यहाँ रक्सी चाहिँ एकदमै धेरै नै रक्सी छ। यो धेरै रक्सी भएपछि चाहिँ अब कुन रक्सी चाहिँ किन्ने भन्ने मात्रै हुन्छ, कन्फ्युज हुन्छ। हामी उता जानु पर्ला, उता छेउतिर। यो रक्सी, ओके, यो त खतरा रक्सी रहेछ। बुवालाई पनि एउटा दिनुपर्छ कि बुवा एउटा तपाईँले रक्सी खानु त्यही पनि एउटा बोक्नु न, छुनु त पाप लाग्दैन होला। हो हो, छुनुहोस्, बुवालाई दिनु न एउटा। ल ल, तपाईँको रक्सी कस्तो रहेछ अब? अब यो रक्सी आज जाडोको बेलामा के नामको रहेछ यो रक्सी? के?
किन्डज माराउलाई।
ओके, यो अलि अप्ठ्यारो रहेछ साथीहरू पढ्नलाई पनि।
किन्डज मराउली।
ओके, बिस्तारै गएकै राम्रो रहेछ।
यो किन्डज मराउली।
यस्तो रक्सी भयो, त्यो महँगो महँगो रक्सी रहेछ।
राम्रो नि यो वाइनको बोतल। अर्कै क्या ट्रेडिसनल टाइपको।
यो रक्सी किन्न त धेरै नै सस्तो छ, $24मा आउँदो रहेछ। अब अर्कोतिर पनि हेर्दै जाऊँ। अब जाडोको लागि चाहिँ एकदम रक्सी चाहिरहेको हुन्छ हामीलाई। हाई, यो रक्सी बेच्ने दाइहरू भयो। अब रक्सी पाउने भनेको सबै ठाउँमा रक्सी नै रक्सी छ। यतातिर एकचोटि हेरौँ होला।
दिएको थियो त।
पिरो पिस्ता।
एक ठेलो बोकेको छ भाइ, कोहीले हो कि
ओके, यता होला, यता रक्सी यता पनि छ, यता भोड्का यता होला।
ग्रेगो चाहिँ लिनु त होला नि तिमीले के?
अब हाम्रो ब्रान्ड चाहिँ हामीले खाने रक्सी कहाँ छ भने यहाँ आइपुग्यो।
एब्सोल्युटली।
ओके, हामीले खाने रक्सी भनेको यो हो। हामी यो रक्सी खान्छु होला।
यसलाई
ल बुवा, अब यहाँ रक्सी त बुवा तपाईँको रक्सी भेट्यो त। अब एउटा रक्सी लिन आउनुहोस् ल, यो रक्सी लिनुहोस्।
बुवालाई जबरजस्ती तपाईँको रक्सी भनेर
हजुर
उयो सानो चाहिँ लिने होइन, यो सानो
जडिया बनाउन
हो, यो ठुलो चाहिँ लाउनुपर्छ, त्यो पुग्दैन।
चाहिँ। यो कति हो यसको प्राइस?
हो
140।
त्यही हो,
जम्मा
यहाँ सस्तो पर्छ नि त। खै एकचोटि देखाउनुहोस्, त्यो रक्सीको नाम चाहिँ देखाउनु पर्यो। यो हिमालको पानी रहेछ। हिमालको पानी चाहिँ ग्रे गुज। ग्रे गुज चाहिँ तपाईँको जम्मा
अनि यो उ गर्नुपर्छ होला नि, यसको यो
41 डलरमा पाउँदो रहेछ।
लिएर जाने होला त्यति।
यो त लिएर जाने हो, अब चेकआउट गर्नुपर्छ।
उहाँ चेक गराउनुलाई।
हजुर, यस्तरी सानो सानो रक्सीहरू पनि पाउँछ, यस्तरी पनि खानु भयो। भयो ल, अब भयो होला, त्यति भएपछि पुग्यो होइन। हाम्रो रक्सी हामीले पाइसक्यो। अब हामी यहाँ धेरै बस्नेवालामा छैनौँ। यता रक्सीहरू चाहिँ धेरै नै एकदमै
पानी यहाँ बुवाले त्यो डलरको रक्सी कति 400-500 डलरवाला देखाएको थियो नि।
मान्छे
यता छ।
अँ, खोइ कहाँ हरायो त्यो?
अब सबभन्दा महँगो रक्सीहरू चाहिँ यहाँ रहेछ। अब हामीले यो चाहिँ किन्न सक्दैन।
400 थियो।
300 यो
यो रक्सीहरू चाहिँ एकदमै महँगोवाला पर्यो। यिनीहरू चाहिँ हामीले खानेवाला होइन। झन् साथीहरू यो त 1500 रहेछ, 1900 रहेछ। यो चाहिँ हामीले अहिले खाने बेला अलिक भएको छैन। यो रक्सी चाहिँ 26 रहेछ, यहाँ 4000 पनि पर्दो रहेछ। अनि यो 3400 रहेछ, 2900। यस्तो रक्सीहरू खानु हुँदैन है साथीहरू। यस्तो रक्सीहरू खायो भने बेलैमा मान्छे जान्छ। जस्तै यो रक्सी भयो। यो रक्सी चाहिँ यहाँभित्र के हालेको थाहा भएन। यत्रो सानो बोतल छ। यो सानो बोतलको लागि त अब हामीले 7000 तिर्ने कुरा भएन होइन। अनि यो छाता जस्तो छ, यसलाई चाहिँ जम्मा 1600 पर्दो रहेछ। यो त ठिकै छ होला। यो चाहिँ खानु हुँदैन साथीहरू, लाइफमा झुकेर यो कहिले पनि नखानु। यो रक्सी खायो भने बिरामी हुन्छ।
त्यो 1100को पनि छ। बुवा, यहाँ हेरेर आउनु, 7000को छ यहाँ।
7000को यो।
7000को, 12,000।
मलाई thank you, okay thank you. यो 7000को रक्सी खानु हुँदैन। यो खायो भने एक सेकेन्डमा बिरामी हुन्छ।
14,000, 12,000।
यो 16,000।
है त। ओके, अघिको सबभन्दा जडियाले खान नहुने रक्सी देखायो भने अहिले चाहिँ सबभन्दा जडियाले खाने रक्सी चाहिँ यो हो। फेरि यो एउटा बोतल छ, यसलाई 6 रुपियाँ पर्छ। हेर्नुहोस् है, यो सानो छ, यसलाई जम्मा $6मा पाउँछ।
$1मा
अनि यो पनि तपाईँलाई महँगो भयो होइन लाग्यो भने तपाईँलाई यो खाँदा पनि भयो गयो। यस्तरी एउटा स्याटो टक्क पारेको हुन्छ रक्सी। यो कतिमा पायो? यसलाई तपाईँको $9 9.99मा पायो होइन। त्यो भनेपछि त अघिको त्यो 14-15 हजार डलरको खाने कि यो खाने भन्ने कुरा हुन्छ। किनकि रक्सी त रक्सी नै होला होइन साथीहरू। त्यही भएर मैले चाहिँ यो एउटा किनेर खान्छु। त्यो 14-15 हजार किनेर खान सकेन, यो $6को रक्सी चाहिँ म आज किनेर खान्छु। के हुन्छ म तपाईँलाई भन्नेछु। ओके साथीहरू, लाइफमा तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने सबै रक्सी चाहिँ खानु होइन, एकदमै झ्याप जडिया जेसुकै बनाइ नै हुन्छ। तर यो रक्सी खाने चाहिँ जड्या चाहिँ नबन्नु है। यो रक्सीलाई $14,699 छ भने चाहिँ यो रक्सी हेर्नु त यहाँ कत्रो छ, सानो बच्चा जत्रो छ होइन। यो रक्सी चाहिँ तपाईँको 15 लाख भनेपछि तपाईँको नेपालको 16-17 लाख पऱ्यो।
यस्तो त हाम्रोमा पनि बेच्ने राखेको त्यहाँ हाम्रो काममा पनि राखेको छ यस्तो।
यो एउटा जडियाले एक सेकेन्डमा खाइदिन्छ भनेपछि तपाईँले 16 लाख डलर तिर्नुपर्ने हुन्छ। त्यही भएर कहिले पनि नखानु है। 16 लाख यसको हाम्रो नेपाली मूल्य भनेको 16 लाख पऱ्यो।
यो त अचम्मकै।